हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ भरतपुर महानगरपालिकाको कार्यालयलाई। साँच्चै भन्नुपर्दा भरतपुर महानगरपालिकाको कार्यालय वातावरण संरक्षण र प्रवर्धनमा आजभोलि निकै नै सक्रिय देखिन्छ। फोहोर व्यवस्थापनदेखि फोहोर न्यूनीकरणमा उहाँहरूले गर्दै आइरहनु भएको कार्य एकदमै प्रशंसनीय छ। भरतपुर महानगरपालिकाको कार्यालय बिस्तारै सुन्दर र हराभरा बन्दै गइरहेको छ। कार्यालय परिसरमा लगाइएका विभिन्न प्रजातिका फुलहरू ढकमक्क फुल्दैछन्। हेर्दा पनि आनन्द लाग्ने ती सुन्दर फुलहरूको रेखदेखको लागि महानगरपालिकाको कार्यालयले मालीदाई नै खटाएको छ, जसले नियमित रूपमा ती फुलहरूलाई मलजल र स्याहार गर्ने गर्नुहुन्छ। सहर नै सुन्दर, हराभरा र सफा राख्ने उद्देश्यका साथ विभिन्न स्थानहरूमा बगैँचाको निर्माण गर्ने कार्य महानगरपालिकाले सुरु गरिसकेको छ। हामी आभारी छौँ भरतपुर महानगरपालिकाप्रति। सपना भरतपुर बगैँचा नगरको पुरा गर्न उहाँहरूले देखाउनु भएको अग्रसरता र नेतृत्व एकदमै प्रेरणादायी छ। फुलहरू मात्रै नभएर फोहोर व्यवस्थापनको लागि महानगरपालिकाको कार्यालयले कार्यालय परिसरभित्रै विभिन्न स्थानमा डस्टबिन पनि राखेको छ। साथै फोहोर गर्नेहरूलाई निरुत्साहित गर्न विभिन्न सूचनाहरू पनि टाँसेको छ। हामी चाहन्छौँ प्रत्येक नगरपालिका, वडा कार्यालय र सरकारी कार्यालयहरू पनि परिसर सुन्दर र सफा बनाउन भरतपुर महानगरपालिका जत्तिकै सचेत बनुन्। यदि हामी सबै आफ्नो आफ्नो स्थानमा सचेत हुने र आफ्नो वातावरण आफै सफा र सुन्दर बनाउने हो भने हामीले चाहेको र सोचेको जस्तो भरतपुर बगैँचा नगर हाम्रै पालामा सम्भव छ। सचेत बनौँ र आफ्नो गाउँ सहर आफै सुन्दर बनाऊ।